नमस्कार साथीहरू, सिजन 1 मा राम्रो फ्यान बेस बनाएको सुदूरपश्चिम रोयल्स।
Nice.
Fan base मात्र नभएर खेल पनि राम्रो खेलेको थियो सुदूरपश्चिमले अघिल्लो सिजनमा। उनीहरूले 7 जना नभएर 6 जना मात्र रिटेन गरेका छन्। साथीहरू, उनीहरू खेल पनि राम्रो खेल्दै आएका थिए र फाइनलमा गएर जनकपुरसँग हार्नु परेको थियो।
No! God, please, no! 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 No!
तर पनि उनीहरूले त्यो एक हारलाई कुन हिसाबले चाहिँ चुक्ता गर्न खोजिरहेका छन् भन्ने कुराहरू देख्न सकिन्छ। उनीहरूको कोर टिम यही 5 जनालाई नै उनीहरूले रिटेन गरेर बाँकी रहेको टिमलाई नयाँ तरिकाले चाहिँ बिल्ड गरेर लिएर जाने र विदेशी खेलाडीहरूको मिश्रित थपेर एकदम बेस्ट बनाउन खोजिरहेको जस्तो देख्न सकिन्छ। साथीहरू, यो टिममा दिपेन्द्र सिंह एरी आफैमा पनि राम्रो खेलाडी भइहाले, बलिङ, ब्याटिङ र फिल्डिङ एकदम चारैतिर लागि पर्ने र त्यस पछाडि गएर विनोद भण्डारी र आरिफ शेखले सुनमा सुगन्ध थपिदिने काम गर्छन् भने अविनाश बोहराले साइडबाट हेर्ने भइहाले र त्यो सँगसँगै इशान्त पाण्डेले पनि आफ्नो कन्ट्रिब्युट दिइरहेका छन् र दिन्छन् पनि त्यो सँगसँगै र नरेन साउद। यो समग्रमा हेर्दाखेरि अहिलेसम्म के एक्स्ट्रा मसला हाल्न नखोजेको जस्तो सुदूरपश्चिम रोयल्सलाई देखिन्छ। हेर्दै जाउँ अब बाँकी रहेको ठाउँमा कस्ता खेलाडीहरू लिएर आएर उनीहरूले बेन्च पनि कति स्ट्रङ बनाउने छन् र विदेशी खेलाडीहरू यो पटक को को लिएर आउने छन् र के गर्ने छन् भन्ने त हेर्न बाँकी नै छ। आशा गरौँ यो टिमले पनि अघिल्लो सिजनको जस्तै राम्रो खेल देखाओस् र हामीहरूलाई हेर्नलाई पनि मजा आओस्। हजुरहरू सुदूरपश्चिम रोयल्सको फ्यान हुनुहुन्छ भनेदेखि हजुरहरूलाई कस्तो लागेको छ त यो रिटेन्सन, आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनु होला र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तो भिडियो लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय नेपाल, जय देश।